सर्वप्रथम त म यस श्री गणेश माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्र विवेक जीसीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कृपया स्वीकारिदिनु होला। आज मिति 2080 साल 5 महिना 19 गते अर्थात् नेपाल रेडक्रस सोसाइटीको 61औं स्थापना दिवसको पावन अवसरमा नेपाल रेडक्रस सोसाइटी धुर्कोट उपशाखा वस्तु तथा श्री गणेश माध्यमिक विद्यालयको आतिथ्यतामा अन्तर्मावि वक्तृत्व कला प्रतियोगिता आयोजना गरी विद्यार्थीहरूमा लुकेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने सुनौलो अवसर प्रदान गर्नुभएकोमा म यस नेपाल रेडक्रस सोसाइटी धुर्कोट उपशाखा वस्तु तथा श्री गणेश माध्यमिक विद्यालय परिवारप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र म बोल्ने क्रममा केही गल्तीहरू पनि हुन सक्छन्, त्यसलाई एउटा सिक्दै गरेको विद्यार्थीले गरेको गल्ती सम्झेर माफ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ मानवीय सेवामा जुनियर युवाको भूमिका। सभाध्यक्ष महोदय, सर्वप्रथम त म मानवीय सेवा भनेको के हो भन्ने कुराबारे स्पष्ट पार्न चाहन्छु। मानवीय सेवा भनेको एउटा मानवले अर्को मानवलाई कुनै लाभ र स्वार्थको भावना नराखी अन्तर्मनदेखि नै सेवा गर्दछ भने त्यस्तो सेवालाई नै मानवीय सेवा भनिन्छ। विश्वमा मानवीय सेवा गर्नका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू स्थापना भएका छन्। तीमध्ये अग्रणी संस्थाको रूपमा हामीले रेड क्रसलाई लिन सकिन्छ। सन् 1859मा व्यापारको सिलसिलामा घुम्दै जाँदा सल्फेरिनको युद्धमा घाइते भएका व्यक्तिहरूको कारुणिक अवस्था देखेर सेवा गर्नुपर्दछ भन्ने भावनाबाट प्रेरित भएर आफू जस्तै 5जना युवाहरू मिलेर जा हेनरी ड्युनाले सन् 1863 20 अक्टोबरको दिनमा रेडक्रस सोसाइटी नामक संस्थाको स्थापना गरेका थिए। एउटाको युद्धको पीडादायी पृष्ठभूमिबाट स्थापना भएको यस संस्थाले आज विश्व मानव जातिका लागि समृद्ध अभियानको रूपमा मानवताको शक्तिलाई समेत स्थापित गर्दै मानवीय कानुनको समेत पर्दाभाव गर्यो। आज विश्वमा हरेक आपद विपद तथा पीडाको समयमा मानवीय सेवा गर्ने मूल उद्देश्यका साथ 192 भन्दा बढी राष्ट्रहरूमा रेड क्रसको स्थापना भएको पाइन्छ। रेड क्रसको प्रमुख मार्गदर्शन सिद्धान्त पनि मानवता वा मानवीय सेवा नै रहेको छ। यसै भावनाबाट प्रेरित भएर अहिले हरेक आपद विपदको समयमा सबैभन्दा पहिले रेड क्रसलाई नै सम्झने गरिन्छ। सभाध्यक्ष महोदय, मानवीय सेवामा हरेक वर्गको भूमिका महत्त्वपूर्ण हुने गर्दछ, तर त्यसमा पनि विशेष गरी हामी जुनियर युवाहरूको भूमिका अझ बढी महत्त्वपूर्ण देखिन्छ। 16 वर्षभन्दा कम उमेर समूहका विद्यार्थीलाई हामीले जुनियर र 16 वर्षदेखि 40 वर्ष उमेर समूहका व्यक्तिले हामीले युवा भन्ने गरिन्छ। यी जुनियर तथा युवाहरूले समाज र राष्ट्रको हरेक आपद विपदहरू जस्तै बाढी, पहिरो, भूकम्प, आगोलागी, महामारी, सवारी साधन दुर्घटना आदि जस्ता प्राकृतिक प्रकोप र मानव निर्मित प्रकोपको पीडाले छटपटाइरहेका मानव मनहरूमा मलमपट्टि लगाउने कार्य गर्दछन्। रेड क्रसको त्यस स्थापनाकालीन समयमा पनि युद्धमा घाइते भएका व्यक्तिहरूको उद्धारका निम्ति निस्वार्थ रूपमा जा हेनरी ड्युनाले विभिन्न विद्यालयका विद्यार्थीहरूको सहयोग प्राप्त गरेका थिए र त्यो कार्य आजसम्म पनि यथावत नै रहेको छ। विश्वमा रेड क्रसको स्थापनाको 100 वर्षपछि मात्र सन् 1963 अर्थात् विक्रमसम्म 2020 साल भाद्र 19 गते अर्थात् आजकै दिनमा नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको थियो र त्यसको ठिक एक वर्षपछि विक्रमसम्म 2021 साल भाद्र विक्रमसम्म 2021 साल फागुन 22 गते बैतडी जिल्लाको वीरेन्द्र माविबाट जुनियर रेडक्रस सर्कलको गठन गरी नेपालमा रहेका सम्पूर्ण आधारभूत तथा माध्यमिक विद्यालयहरूमा जुनियर रेडक्रस सोसाइटी तथा युवा रेडक्रस सोसाइटी मार्फत निरन्तर रूपमा मानवीय सेवा गरिरहेको दृश्य हामीले दिनको उज्यालो घाम जतिकै रहेको देख्न सकिन्छ। सभाध्यक्ष महोदय, मानवीय सेवा सम्पूर्ण मानवका लागि अपरिहार्य रहेको छ। यदि एउटा मानवले अर्को मानवलाई कुनै सेवा नगर्ने हो भने यो सृष्टि चल्न सक्दैन थियो होला। हजुरहरू पनि एकपटक कल्पना गर्नुहोस् त, के हजुरहरू कुनै पनि मानवीय सेवा बिना यहाँसम्म आउन सक्नुहुन्थ्यो त? अवश्य पनि सक्नुहुँदैन थियो होला। सँगै हिँडेको साथी बाटोमा लडेमा त्यसको उद्धार नगरी के हाम्रो मन मान्छ त? अनि छिमेकी घर बाढी पहिरोले बगायो, कसैको घरमा आगो लागि भयो, कसैको घरमा भूकम्प आएर घर भत्कियो वा सडकमा सवारी साधन दुर्घटना भयो वा कुनै बालक खोला तर्न नसकेर टुलु टुलु हेरिरहेको छ भने के त्यसलाई खोला नतरी हाम्रो मन मान्छ त? के हजुरहरूको मन मान्छ त? अवश्य पनि मान्दैन होला। यस्तो आपद विपदको समयमा निस्वार्थ रूपले अन्तर्मनदेखि नै गरिने सेवा नै मानवीय सेवा होइन र सभाध्यक्ष महोदय। सभाध्यक्ष महोदय, भनिन्छ नि विपत्ति कहिले पनि बाजा बजाएर आउँदैन भनेर, तर हरेक विपत्तिको सामना गर्नका लागि हामी जुनियर युवाहरू हर पल हर क्षण तयारी अवस्थामा रहनुपर्दछ। संसारमा मानवीय सेवाभन्दा ठुलो पुण्यको कामहरू केही पनि हुन सक्दैन। जसले अप्ठ्यारोमा परेर सहयोगको याचना मागिरहेका व्यक्तिहरूलाई निस्वार्थ रूपले अन्तर्मनदेखि नै साथ सहयोग गर्दछ, त्यो जतिको खुसी मानिस अरू कोही पनि हुन सक्दैन। हजुरहरू पनि एकपटक ती अप्ठ्यारोमा परेर सहयोगको याचना गरिरहेका मानिसहरूलाई सहयोग गरेर त हेर्नुहोस् कति आनन्दको महसुस हुन्छ भनेर। यसै सन्दर्भमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले कवितामा भन्नुभएको छ, सबै खोज्छन् सुख भनी सुख त्यो कहाँ छ, सबै खोज्छन् सुख भनी सुख त्यो कहाँ छ, आफू मेटी अरूलाई दिनु जहाँ छ। अर्थात् हामीले आफूसँग तन मन धन वचन जे छ त्यसले अरूलाई सहयोग गर्यौँ, अर्थात् आफ्नो जीवनलाई मानवीय सेवामा समर्पित गर्यौँ भने त्यो नै सबैभन्दा ठुलो सुख हो। यो सुख न त करोडौँ पैसा कमाएर नै पाउन सक्छौँ, न त अरू केही गरेर नै पाउन सक्छौँ। सभाध्यक्ष महोदय, जा Henry Dunant, Mother Teresa, Florence Nightingale, Dayabir Singh Kansakar, Baden Powell आदि जस्ता व्यक्तिहरूले आफ्नो अमूल्य जीवनलाई मानवीय सेवामा समर्पित गरेर स्वर्ग छ। के उहाँहरूले आफ्नो अमूल्य जीवनलाई मानवीय सेवामा समर्पित नगरेको भए हामीहरूले उहाँलाई चिन्थ्यौँ त? के उहाँहरूको महिमा विश्वका सारा मानिसहरूले गाउँथे त? अवश्य पनि गाउँदैन थियो होला। त्यसैले हामीहरू पनि आजदेखि होइन, पहिलेदेखि नै मानवीय सेवामा आफ्नो जीवन समर्पित गरौँ। त्यसमा पनि विशेष गरी हामी जुनियर युवा रेडक्रस सोसाइटीका विद्यार्थीहरूले नेतृत्व गरेर समाजमा रहेका विभिन्न जात, जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय तथा विभिन्न पेसामा लागेका व्यक्तिहरूलाई मानवीय सेवा लाग्नको लागि उत्प्रेरित गर्नुपर्दछ। युवाहरूको हरेक क्षेत्रमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका रहने भएकाले मानवीय सेवा जस्तो पवित्र कार्यमा पनि हामी युवाहरू तन, मन र वचनका साथ लाग्नुपर्दछ। सन् 1965मा प्रतिपादित रेडक्रसको 7 सिद्धान्तमध्ये प्रमुख सिद्धान्त पनि मानवता वा मानवीय सेवा नै रहेको छ। सभाध्यक्ष महोदय, वर्तमान परिवेशमा विभिन्न विद्यालय, क्याम्पस र समुदायमा हुने विभिन्न सार्वजनिक कार्यक्रमहरूमा स्वयंसेवकको रूपमा युवाहरूलाई नै खटाउनु पर्दछ। हामीले मानवीय सेवा गरे मात्र हाम्रो जीवन सार्थक हुन्छ भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्दछ। विश्वमा धेरै धर्महरू रहेका छन्, तर ती धर्महरूको एउटै सार रहेको छ, त्यो हो मानवीय सेवा गर्ने। यसै सन्दर्भमा वेदव्यासले भनेका छन्, अष्टदश पुराणेषु व्यासाय द्वय वचनम परोपकार पुण्याय पापाय परपीडनम। अर्थात् जसले अरूको उपकार गर्छ त्यो नै सबैभन्दा ठुलो पुण्यको काम हो र जसले अरूलाई दुःख दिन्छ, सताउँछ त्यो नै सबैभन्दा ठुलो पाप हो। त्यसैले मानवीय सेवा हाम्रो धर्म हो, हाम्रो संस्कार हो। हजुरहरूको अगाडि मानवीय सेवाको महत्त्व कति छ भनेर भन्नु इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै होला, किनभने हजुरहरू यस विषयमा मभन्दा बढी विज्ञ हुनुहुन्छ। अन्त्यमा आफ्नो नियत, नियति र व्यक्तिगत स्वार्थलाई टाढा राखी विभिन्न आपद विपदहरू जस्तै बाढी, पहिरो, भूकम्प, आगोलागी, महामारी, सडकमा सवारी साधन दुर्घटना आदिको समयमा हामी युवाहरू तन, मन र वचनका साथ लागेमा रेडक्रसले पनि साँच्चीकै नै सार्थकता पाउनेछ र रेडक्रसमा निस्वार्थ रूपले मानवीय सेवा गरेर स्वर्गारोहण हुनुभएका स्वयंसेवकहरूप्रति साझो श्रद्धाञ्जली हुनेछ भन्न चाहन्छु। र साथै नेपाल रेडक्रस सोसाइटीको 61औं स्थापना दिवसको पावन अवसरमा सम्पूर्ण रेडक्रस कर्मी तथा अन्य महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै म आफू पनि मानवीय सेवामा आजैदेखि तन, मन र वचनका साथ लाग्नेछु र हजुरहरू पनि मानवीय सेवामा आजदेखि नै तन, मन र वचनका साथ लाग्नुहुनेछ भन्ने आशा राख्दै यतिन्जेलसम्म मेरा भनाइहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय रेडक्रस, जय मानवता।